नमस्कार साथीहरू, लोकसेवा आयोग नेपाली सेना सैन्य पदको लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई आज हामीले एमसीक्यू अन्तर्गतको जीके, सामान्य ज्ञान र आईक्यू, गणित, नेपाली र अन्य विषयको सामान्य ज्ञान सम्बन्धी प्रश्न उत्तर लिएर हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम हजुरहरूलाई यस मिसन नेपाली लाउरे युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै हालसम्म पनि च्यानललाई सब्सक्राइब नगर्नुभएका साथीहरूलाई च्यानललाई सब्सक्राइब गर्नुहोस् र आगामी दिनहरूमा हजुरहरूको परीक्षाको लागि सहयोग स्वरूप हामीले ल्याउने भिडियोहरू हजुरहरूले पाउनका लागि च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सबैभन्दा पहिले भिडियो पाउनुहोला भन्न चाहन्छु। सर्वप्रथम हजुरहरूको यही वर्ष हुन गइरहेको सैन्य पदको लिखित परीक्षामा सहभागी हुनुहुने सम्पूर्ण साथीभाइहरूलाई हामी हृदयदेखि नै हार्दिक शुभकामना दिन चाहन्छौँ र हजुरहरूको परीक्षा एकदमै राम्रो होस् भन्न चाहन्छौँ। सर्वप्रथम यो वस्तुगत प्रश्नमा चाहिँ हजुरहरूले ख्याल गर्नुपर्ने कुरा भनेको एउटा की भन्ने शब्द हुन्छ। यो की भन्ने वर्डलाई हामीले पहिले पनि भन्दै आइरहेको छौँ, पहिलेदेखि नै भन्दै आइरहेको छौँ कि यो की भन्ने शब्दलाई सबैजनाले ध्यान दिनुपर्छ। हजुरहरूको प्रश्नमा आएको कीलाई एन्सर पेपरमा अनिवार्य रूपमा लेख्नुहुन्छ। कति साथीहरू पुरानो हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ, एक पटक दुई पटक परीक्षा दिइसक्नु भएको, र थाहा नभएको साथीहरूको लागि चाहिँ यो नयाँ कुरा हुनसक्छ। यो की भन्ने शब्दलाई नछुटाउनु होला है। अनि अर्को कुरो के छ भने लोकसेवा आयोगको परीक्षा कसरी लोकसेवा आयोगको परीक्षा फर्ममा चाहिँ कसरी उयो गर्ने, प्रश्न उत्तर उत्तर पुस्तिका कसरी भर्ने भन्ने विषयमा हामीले योभन्दा अगाडि धेरैवटा भिडियो बनाइसकेका छौँ। हाम्रो च्यानलमा गएर त्यो हेर्न सक्नुहुनेछ र हजुरले त्यो बारेमा सिक्नुहोला, किनभने धेरैजनाको परीक्षा पनि रद्द भएको भन्ने हामीले सुनेको छौँ होइन। त्यो कारणले गर्दाखेरि हजुरहरूले त्यो भिडियो पनि गएर हेर्नुहोला है। आज हामीले 50वटा प्रश्नको अभ्यास गर्नेछौँ र हजुरहरूले यो 50वटा मध्ये हजुरहरूको कतिवटा मिल्छ त्यो पनि काउन्ट गर्नुहोला है, र कतिवटा मिल्दैन। अब यहाँ अभ्यास गरेको प्रश्नहरू कुनै उत्तर गलत भनियो अथवा गलत भयो भने त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है। ल, प्रश्न नम्बर 1, 130लाई 8ले गुणन गर्दा गुणनफल कति हुन्छ? 130लाई 8ले गुणन गर्दा गुणनफल कति हुन्छ? यसको एन्सर हजुरहरूले 1 मिनट भित्रमा दिइसक्नुपर्छ है। एक मिनट पनि हजुरहरूलाई धेरै भयो टाइम त, अझ सकेसम्म भनेको 35-30-35 सेकेन्डभित्रमा यसको एन्सर हजुरले लेखिसक्नुपर्छ, किनभने हजुरहरूसँग लिखितको लागि समय धेरै कम हुन्छ। लिखितमा हजुरहरूको अलिक बढी नै लेख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तो यो जीके आइक्यू चाहिँ एकदम फास्ट गर्नु होला है। अहिलेदेखि नै फास्ट गर्ने अभ्यास गर्नुहोला भन्न चाहन्छौँ। ल, फेरि प्रश्नतिर जाउँ। 130लाई 8ले गुणन गर्दा कति हुन्छ? यसको सही एन्सर रहेको छ बी, 140 है। 130लाई 8ले गुणन गर्ने यो सिम्पल छ। 130लाई 8ले गुणन कसरी गर्ने भन्ने विषयमा हजुरहरूलाई थाहा नै छ। ल, प्रश्न नम्बर 2, 1000को 60% तलका मध्ये कुन हो? हजुरहरूलाई प्रश्न आउने भनेको यही हो, नमुना प्रश्न यसरी नै आउँछ है, ख्याल गर्नुहोला। 1000को 60% तलका मध्ये कुन हो? 1000को 60% तलका मध्ये कुन हो? यसको सही एन्सर रहेको छ सी, 600 है। प्रश्न नम्बर 3, 150वटा सुन्तला 30 जनालाई बराबर भाग लगाउँदा प्रत्येक एकजनालाई कतिवटा भागमा पर्दछ? 150वटा सुन्तला प्रत्येक 30 जनालाई बराबर भाग लगाउँदाखेरि प्रत्येक एकजना बराबर कतिवटा चाहिँ भागमा पर्दछ भन्न खोजेको। क्वेसनलाई एकदम राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला, किनभने क्वेसनमा पनि झुक्क्याउन सक्छ हजुरहरूलाई। अब प्रतिस्पर्धी धेरै भएको कारणले गर्दाखेरि प्रश्नबाट पनि झुक्क्याउन सक्छ लोकसेवाले। त्यो कारणले प्रश्नलाई एकदम राम्रोसँग पढ्नुहोला, ध्यान दिएर पढ्नुहोला। यसको सही एन्सर रहेको छ सी, 5वटा है। प्रत्येक व्यक्तिलाई 5वटा भागमा पर्छ है। ल, प्रश्न नम्बर 4, यदि ए प्लस 5 बराबर 50 भागा 5 भए ए को मान कति हुन्छ? यसको हजुरहरूलाई मैले निकाल्न एकपटक गरेर देखाउँछु कस्तो हुन्छ भने, जस्तै ए प्लस 5 बराबर 50 भागा 5, यही भन्नु खोजेँ होइन त प्रश्नले। हजुरले योलाई यहाँ सानो यतापट्टि पनि गर्न सक्नुहुन्छ है, प्रश्नपत्रको साइडमा पनि गर्न सक्नुहुन्छ। रफहरू सबै साइडमा गर्ने है, अन्त गर्न पाइन्न है। रफहरू गर्दाखेरि जिकेआईको रफ यहीँ गर्ने। अब तपाईँको के हुन्छ भन्दाखेरि जस्तै ए प्लस 5 बराबर 50 भागा 5 भनेपछि यसको 10 भयो होइन। अब ए को मान कति आयो यहाँनिर? 10 आयो होइन त। 10 भनेको जस्तै 5 बराबर 5ले 50लाई भाग गर्दाखेरि 10 आयो भने अब यो 5 भनेको के रहेछ त? ए प्लस 5 भनेको 5 प्लस 5, ए को मान 5 रहेछ भने बराबर 10 हो। यो कारणले गर्दाखेरि यसलाई एकदम सर्टकटमा गरेको छ। सर्टकटमा हजुरहरूले सर्टकटमै सिक्नु होला है। ल, प्रश्न नम्बर 5, रोहितले प्रतिदिन रु 40 का दरले 10 दिनसम्म खर्च गरेछ। उसँग सुरुमा रु 1000 थियो। उसँग सुरुमा रु 1000 थियो भने खर्च गरेको 10 दिनपछि उसँग कति रुपैयाँ पैसा बच्यो भन्न खोजेको छ। प्रश्न एकदम लामो जस्तो देखिन्छ, झुक्क्याउन खोजेको छ, त्यो कारणले एकदम प्रश्नलाई ध्यान दिएर पढ्नु होला। रोहितले रु 40 का दरले 10 दिनमा खर्च गर्यो भने 40 इन्टु 10 भनेपछि कति भयो? 400 रुपियाँ भयो। उसँग कति थियो? 1000 रुपियाँ भयो। अब उसले 10 दिनमा कति खर्च गर्यो? 400 रुपियाँ खर्च गर्यो भने बाँकी कति रह्यो उसँग? 600 रुपियाँ। यसको एन्सर रहेको छ बी है। ल, प्रश्न नम्बर 6, हामी ढिला नगरिकन जाउँ। सीताले प्रति दर्जन रु 40 का दरले 5 दर्जन केरा किनेछ। उसले सो केरा बजारमा लगेर प्रति दर्जन रु 30 का दरले बेचेछ भने उसलाई कति नोक्सान भयो? 40 का दरले 5 दर्जन केरा किन्दा कति भयो? 4 पञ्चे 20, 200 रुपियाँको केरा किन्यो। उसले सो केरा चाहिँ बजारमा लगेर 30 रुपियाँ दर्जनले बेच्यो भनेपछि 5 दर्जन केरा 30को दरले बेच्यो भने 3 पञ्चे 15, 150 रुपियाँमा बेच्दाखेरि उसलाई कति रुपियाँ घाटा भयो? 50 रुपियाँ घाटा भयो। यस्तो कुराहरू ख्याल गर्नुपर्छ है साथीहरू। यसको विषयमा, नाफा नोक्सानको विषयमा म एउटा छुट्टै भिडियो बनाउने छु हजुरहरूको लागि। ल, प्रश्न नम्बर 7, गोपालले आफ्नो मासिक आम्दानी रु एक के अरे 10,000को 10% बचत गर्दछ भने उसले कति रुपियाँ बचत गर्दछ? 10,000को 10% बचत गर्दछ भने उसले कति रुपियाँ बचत गर्दछ? यसको सही एन्सर रहेको छ 1000 है। 10 रुपियाँको 10% भनेको 1000। ल, अब हामी जाउँ अर्को प्रश्नतिर। प्रश्न नम्बर 9। अब हामी इङ्ग्लिसको एमसिक्यूतिर गइरहेछौँ। इङ्ग्लिसको प्रश्न के अरे प्रश्न उत्तरतिर गइरहेका छौँ, त्यो कारणले अब हामी ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 9, 20 is dash largest number of sentence. यसको सही एन्सर रहेको छ सी है। That animal over there is dash elephant. यसको सही एन्सर रहेको छ एन। एएन the article. हजुरहरूले ए आर्टिकलमा एएन र द मात्र युज गर्ने, के अरे द मात्र युज गर्ने, तिनवटा शब्द मात्र युज गर्ने र हजुरहरूलाई आउँदैन, त्यही तिनवटाको मात्रै आउँछ, अरू धेरै आउँदैन। त्यो कारणले गर्दाखेरि यसमा खासै धेरै अभ्यास, धेरै भित्र आर्टिकलको धेरै भित्र नछिर्नु होला, एएन the मात्रै सिक्नु होला। त्यो कारणले गर्दाखेरि प्रश्न नम्बर 11, Mom is working dash the kitchen. यसको सही एन्सर रहेको छ B, in the kitchen. My office is just the next state. यसको सही एन्सर रहेको छ C, by the next state है, बाई the next state. प्रश्न number 13, He dash letter yesterday. Wrote. Yesterday भन्ने बित्तिकै पास्ट टेन्समा गयो है, त्यो कुराहरू ख्याल गर्नुपर्छ। प्रश्न number 14, She has 1 rupees coin, a 1 rupees coin. 1 रुपियाँ मात्रै भनेको छ, एक भनेको मतलब एक है। ल, प्रश्न नम्बर 15, तलका मध्ये कुन शब्द नाम हो? तलका मध्ये कुन शब्द नाम हो? यसको सही एन्सर रहेको छ सीता। दुःख, मेरी, उनी र सीता। यसको सही एन्सर रहेको छ सीता। प्रश्न नम्बर 16, राम, हरि, सीता जस्ता नामहरू ड्यास ड्यास नामहरू हुन्। जातिवाचक नाम, व्यक्तिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम। यसको सही एन्सर रहेको छ व्यक्तिवाचक नाम है। यो व्यक्तिवाचक नाम, नामको बारेमा थोरै कुराहरू यस्तो पढ्नुपर्छ। जातिवाचक नाम, व्यक्तिवाचक नाम, समूहवाचक नाम र द्रव्यवाचक नाम, यो कुराहरू पढेर जानु होला। नर्मली रूपमा यस्तै हो परीक्षामा आउने। प्रश्न नम्बर 17, लाई तलका मध्ये कुन विभक्ति हो? प्रथम, द्वितीय, तृतीय र चौथो। यसको सही एन्सर रहेको छ द्वितीय विभक्ति हो लाई। यो चतुर्थ विभक्तिमा पनि जान्छ लाई भन्ने, तर सम्भवतः धेरै आउने भनेको हजुरलाई प्रथम र द्वितीय आउँछ, त्यो कारणले गर्दा यसमा द्वितीय नै हुन्छ है। ल, अनिसाले किरण ड्यास रु 1000 सापट्टि दिन। यसको के अरे अप्सन रहेको छ सँग, मा, लाई र द्वारा। अनिसाले किरण, अब यहाँनिर सुइटेबल सेन्टेन्स बनाउने, एकदम होइन उपयुक्त सेन्टेन्स बनाउने हो यो। अनिसाले किरण ड्यास रु 1000 सापट्टि दिन। अनिसाले किरणसँग भएन, मा भएन, लाई द्वारा मध्ये एउटा। यसको सही एन्सर रहेको छ लाई। अनिसाले किरणलाई रु 1000 सापट्टि दिन। प्रश्न नम्बर 19 मा जाउँ हामी। बृहत नेपालको क्षेत्रफल कति रहेको थियो? बृहत नेपालको क्षेत्रफल कति रहेको थियो? 204 917, 204 197, 147 181 र 146 516।
यसको अप्सन हजुरहरूले कमेन्ट गर्नुहोला है। ल, प्रश्न नम्बर 20, नेपालबाट सबैभन्दा नजिकको सार्क राजधानी कुन हो? नेपालबाट सबैभन्दा नजिकको सार्क राजधानी कुन हो? यसको सही एन्सर रहेको छ थिम्पू। नेपालको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल कहिले घोषणा गरिएको हो? नेपालको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल कहिले घोषणा गरिएको हो? यसको सही एन्सर रहेको छ 2036 सालमा है। यस्तो कुराहरू नेपाल आर्मीको परीक्षा दिने साथीहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हजुरहरूलाई धेरै आउने भनेको यस्तै हो। ल, प्रश्न नम्बर 22, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यसको सही एन्सर रहेको छ 3555। कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? हजुरहरूलाई आउने भनेको यस्तै हो, के अरे नमुना प्रश्न हो, त्यो कारणले यस्तो प्रश्नहरू एकदम ख्याल गर्नु होला। यही प्रश्न आउँछ भन्ने हुन्न, आउने भनेको जस्तै कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्जको ठाउँमा भोलि एकसिङ्गे गैँडाको लागि प्रसिद्ध भनेर आउला, हात्तीको लागि प्रसिद्ध भनेर आउला, बाघको लागि प्रसिद्ध भनेर आउला। त्यो कारणले यस्तो कुराहरू पढ्नुहोस् भनेर मैले नमुना बनाएको है। त्यो कारणले गर्दाखेरि एकदम ध्यान दिएर पढ्नु होला। कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया है। तोमर नदीको उद्गम स्थल कुन हो अथवा कहाँ हो? तोमर नदीको उद्गम स्थल कहाँ हो? यसको सही एन्सर खासमा चाहिँ तिब्बत हो, तर पनि अब हामीले यहाँ अप्सन अनुसार अब यो तिब्बतै भनेर पनि हुँदैन, किनभने हामीले अप्सन अनुसार राइट लाउनु पर्ने हुन्छ, अप्सन अनुसार एन्सर दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा कुम्भकर्ण हिमाल है। 24 नम्बर, महेन्द्र राजमार्गको राजमार्ग कोड कति रहेको छ? महेन्द्र राजमार्गको राजमार्ग कोड कति रहेको छ? यो प्रश्नहरू धेरैजना साथीहरूको लागि नयाँ हुनसक्छ, तर यो एकदम इम्पोर्टेन्ट प्रश्न हो। हजुरहरूलाई राजमार्ग सम्बन्धी प्रश्नहरू आउने कारणले गर्दाखेरि त्यही प्रश्नहरू दोहोरिएर आउन पनि सक्छ र नयाँ प्रश्नहरू पनि आउन सक्छ। त्यो कारणले यस्तो कुराहरू ख्याल गर्नुपर्छ। महेन्द्र राजमार्गको राजमार्ग कोड कति हो? यसको सही एन्सर रहेको छ H1। मध्य पहाडी लोकमार्गको दूरी कति रहेको छ? मध्य पहाडी लोकमार्गको दूरी कति रहेको छ? मध्य पहाडी लोकमार्ग भनेको झुलाघाटदेखि च्याङथापुसम्मको है, जुन नेपालको सबैभन्दा लामो, अहिलेसम्मको चाहिँ नेपालको सबैभन्दा लामो पनि हो। यसको दूरी कति रहेको छ? यसको सही एन्सर 1776 है किलोमिटर। प्रश्न नम्बर 28, नेपालको राष्ट्रिय झण्डा वर्तमान संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? नेपालको राष्ट्रिय झण्डा वर्तमान संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? यसको सही एन्सर रहेको छ अनुसूची 1। नेपालको राष्ट्रिय झण्डा अनुसूची 1, नेपालको राष्ट्रिय गाना अनुसूची 2, निशान छाप अनुसूची 3। यस्तो कुराहरू ख्याल गर्नुपर्छ है हजुरहरूले। ल, प्रश्न नम्बर 29, नेपाललाई 7 प्रदेशको सङ्घीय संरचनामा कहिले विभाजन गरियो? नेपाललाई 7 प्रदेशको सङ्घीय संरचनामा कहिले विभाजन गरियो? यसको सही एन्सर रहेको छ सी, 2072 साल असिन 3 गते संविधान जारी भएको दिन नै नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको थियो है। त्यो कुरालाई ख्याल गर्नु होला। संविधान कहिले जारी भएको थियो भन्यो भने पनि 2072 असोज 3 र 7 प्रदेशमा विभाजन पनि 2072 असोज 3। नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेको छ? नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेको छ? यसको सही एन्सर रहेको छ 753 है। अब हामी जाउँ प्रश्न नम्बर 31 तिर, हामी धेरै अगाडि गइसक्यौँ। ल, तलका मध्ये श्रीलङ्काको राजधानी कहाँ हो? श्रीलङ्काको राजधानी कहाँ हो? हजुरलाई यो आउन सक्छ है, तपाईँको राजधानी र मुद्रा सम्बन्धी एउटा अनिवार्य हो, त्यो कारणले यो प्रश्न हजुरलाई कन्फर्म प्रश्न, सार्कको राजधानी र मुद्रा त एउटा 100% आउने हो, त्यो कारणले गर्दाखेरि एकदम ख्याल गरेर एन्सर दिनु होला। ल, हजुरहरूको लागि मैले यो प्रश्न छोडेँ, अघि प्रश्न नम्बर 20 पनि छोडेको छ र प्रश्न नम्बर 31, दुईटा प्रश्न भयो हजुरहरूलाई। सार्कको स्थापना कहिले भएको हो? सार्कको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ 1985 डिसेम्बर 8 है। यहाँनिर चाहिँ मैले पछाडिको डेट लेखेको छैन र प्रश्नमा हजुरहरूलाई आउँदैन पनि पछाडिको डेट, सम्भवतः यो अगाडिको मात्र आउँछ। प्रश्न नम्बर 23 है, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? यसको सही एन्सर रहेको छ लामटाङ। धेरैजना साथीहरू लामटाङ र खुम्बुमा झुकिनुहुन्छ।
सबैभन्दा ठुलो हिमनदी लामटाङ हो भने सबैभन्दा लामो हिमनदी चाहिँ खुम्बु हो है। यो कुरामा झुकिनुहुन्न। लामटाङ 18 किलोमिटर छ भने खुम्बु 32 किलोमिटर छ। त्यो कारणले गर्दा खुम्बु लामो है। लामो हिमनदी भनेको खुम्बु, सबैभन्दा लामो नदी कर्णाली, सबैभन्दा ठुलो नदी कोशी, सबैभन्दा ठुलो हिमनदी लामटाङ। यहीँ अप्सनमै चारवटा प्रश्नको एन्सर छ। यस्तो कुराहरू ध्यान दिनु होला। प्रश्न नम्बर 34, नेपाली सेनाको तल दिएको पदमध्ये सबैभन्दा ठुलो पद कुन हो? सहायक रथी, रथी, महासेनानी र प्रमुख सेनानी। यसको सही एन्सर रहेको छ रथी। प्रश्न नम्बर 35, सेनानी अथवा मेजर है, यो नेपाली र अङ्ग्रेजीमा यो सम्पूर्ण कुराहरू हजुरले जान्नुपर्छ, यो दर्जाहरू सबै कुराहरू थाहा हुनुपर्छ हजुरहरूलाई। सेनानी राजपत्र अङ्कित कुन श्रेणीको सैनिक दर्जा हो? यसको सही एन्सर रहेको छ द्वितीय। एक चन्द्रमा नेपाली सेनाको कुन दर्जाको दर्जानीय चिन्ह हो? एक चन्द्रमा नेपाली सेनाको कुन दर्जाको दर्जानीय चिन्ह हो? यसको सही एन्सर रहेको छ सुबेदार है। अब प्रमुख सुबेदारमा गएपछि प्रश्न नम्बर 37, नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? प्रधान सेनापति, प्रधानमन्त्री, रक्षा मन्त्री र राष्ट्रपति। यसको सही एन्सर रहेको छ डी, राष्ट्रपति। प्रश्न नम्बर 38, नेपालको संविधान अनुसार प्रधान सेनापतिको नियुक्ति राष्ट्रपतिले गर्नेछ भने पदमुक्ति कसले गर्ने व्यवस्था रहेको छ? यसको सही एन्सर रहेको छ राष्ट्रपति। प्रधान सेनापतिको नियुक्ति पनि राष्ट्रपतिले नै गर्नुहुन्छ र पदमुक्ति पनि राष्ट्रपतिले नै गर्नुहुन्छ है। प्रश्न नम्बर 39, तलका मध्ये नेपाली सेनामा नियुक्त हुने अयोग्य अवस्था कुन कुन हो अथवा नियुक्त हुनका लागि चाहिँ अयोग्य रहने अवस्थाहरू कुन कुन हो? 18 वर्ष पुरा भएको, नेपाली नागरिक रहेको, अपाङ्ग नभएको र फौजदारी कसुर लागेको। यसको सही एन्सर रहेको छ फौजदारी कसुर लागेको। हजुरहरूले फर्म भर्न जाने बेला पनि ख्याल गर्नु होला, साइडमा नेपाली सेनामा नियुक्त हुनको लागि अयोग्य रहने कुराहरू भनेर साइडमा लेखेको थियो होला। त्यो कारणले गर्दाखेरि फौजदारी कसुर नभएको, अङ्गभङ्ग नभएको यस्ता कुराहरू ख्याल गर्नुपर्छ है। प्रश्न नम्बर 40, नेपाली सेनामा सैनिक कर्मचारीले बिरामी बिदा एक वर्षमा कति दिन पाउने व्यवस्था रहेको छ? यो बिदा सम्बन्धी प्रश्नहरू सम्भवतः हजुरहरूलाई आउने गर्दछ, त्यो कारणले गर्दाखेरि यस्तो कुराहरू ख्याल गर्नुपर्छ। प्रश्न नम्बर 41, नेपाली सेनामा कति प्रकारको बिदाको व्यवस्था गरिएको छ? यसको सही एन्सर रहेको छ 8 प्रकारको है। अब हामी जाउँ प्रश्न नम्बर 41 तिर, 42 तिर, माफ गर्नुहोला, 42 तिर। नेपाली सेनामा सिपाही दर्जाको कर्मचारी उमेर हद अनुसार कति वर्ष उमेर पुरा भएपछि अवकाश पाउने व्यवस्था रहेको छ? उमेर हद अनुसार अवकाश पाउने व्यवस्था 46 वर्ष है। प्रमुख सुबेदारको उमेर हद अनुसार अवकाश पाउने उमेर कति तोकिएको छ? प्रमुख सुबेदारको 50, 51, 48 र 49। यसको सही एन्सर रहेको छ 50। फटाफट गरौँ, अब धेरै ढिलो भइसक्यो। प्रश्न नम्बर 44, नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? यसको सही एन्सर रहेको छ 267 है। 267 राष्ट्रिय सुरक्षा परिषद, 267 नेपाली सेना, 268 नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग। यसरी ख्याल गर्नुपर्छ। पृथ्वीनारायण शाहले नेपाललाई कति भाग अथवा कति क्षेत्रमा विभाजन गरेका थिए? पृथ्वीनारायण शाहले नेपाललाई कति भाग अथवा कति क्षेत्रमा विभाजन गरिएको थियो? यसको सही एन्सर रहेको छ 12। पृथ्वीनारायण शाह सम्बन्धी प्रश्नहरू नेपाली सेनामा आउने गर्दछ, किनभने पृथ्वीनारायण शाहलाई नेपाली सेनाको एकदम नेपाली सेनाले मान्ने गर्दछन्। त्यो कारणले गर्दाखेरि नेपाली सेनामा पृथ्वीनारायण शाह सम्बन्धी प्रश्नहरू आउने गर्दछ है। साथीहरू ख्याल गर्नुहोला। सैनिक ऐन 2063 को दफा 6 मा के को व्यवस्था गरिएको छ? प्रधान सेनापतिको काम कर्तव्य, प्रधान सेनापति, प्रदेश सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषद। यसको सही एन्सर रहेको छ राष्ट्रिय सुरक्षा परिषद। राष्ट्रिय सुरक्षा परिषद चाहिँ यता नेपालको संविधानको धारा 266 मा छ भने सैनिक ऐन 2063 को दफा 6 मा पनि राष्ट्रिय सुरक्षा परिषद भनेर उल्लेख गरिएको छ है। प्रश्न नम्बर 47, नेपालको सर्वोच्च स्थानमा रहेको गाउँपालिका कुन हो? नेपालको सर्वोच्च स्थानमा रहेको गाउँपालिका कुन हो? यसको सही एन्सर रहेको छ डी, पासाङलामु गाउँपालिका। एक सिंगे गैँडाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा, चितवन, बाँके र शुक्लाफाट। यसको सही एन्सर रहेको छ चितवन। नेपाली सेनाको पिता भनेर कसलाई चिनिन्छ? भीमसेन थापा, जङ्गबहादुर राणा, पृथ्वीनारायण शाह। यसको सही एन्सर रहेको छ पृथ्वीनारायण शाह। प्रश्न नम्बर 50, नेपाली सेनाले सैनिक दिवस कहिले मनाउने गर्दछ? नेपाली सेनाले सैनिक दिवस कहिले मनाउने गर्दछ?
कालरात्रि, शिवरात्रि, घोडे जात्रा र फागुन 15। यसको सही एन्सर रहेको छ महाशिवरात्रि अर्थात् शिवरात्रि है। हस्त साथीहरू, हजुरहरूको 50वटा प्रश्नको अभ्यास सेसन यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु र 50वटा प्रश्नमध्ये हजुरहरूको कतिवटा प्रश्न मिल्यो र यी 50वटा प्रश्नमा मैले कुनै प्रश्नमा गलत ठाउँमा टिक लगाएँ भने त्यो कुरा पनि कमेन्ट गर्नुहोला। हजुरहरूले सम्भवतः सबै हेर्नुभएको छ र 50वटामा हजुरहरूको कतिवटा मिल्यो, त्यो कारणले गर्दाखेरि सम्भवतः यस्तो कुराहरू ख्याल गर्नुपर्छ। त्यो कारणले हजुरहरूले कतिवटा मिल्यो कमेन्ट गर्नुहोला र आगामी भिडियोको लागि र हजुरहरूको परीक्षालाई सहयोग गर्ने उद्देश्यले यस के अरे युट्युब च्यानल मिसन नेपाली लाउरेमा हजुरहरूको लागि नै हामीले विभिन्न प्रकारको परीक्षाको प्रश्नपत्र, नमुना प्रश्नपत्रहरू तयार गर्ने गर्दछौँ। योभन्दा अगाडि भएको नेपाल प्रहरी जनपदतर्फको प्रहरी जवानको परीक्षामा हामीले पनि एकदम राम्रो राम्रो तरिकाले अभ्यास गरेर 40वटा जिके आएकोमा 35वटा जति नै हाम्रो अभ्यास सेसनबाट नै, दुईवटा क्लासको अभ्यास सेसनबाट नै पढेर उत्कृष्ट साथीहरूले उत्कृष्ट नतिजा ल्याउनु भएको छ। नतिजा त प्रकाशन भएको छैन, तर पनि उहाँहरूले एकदम राम्रो गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले पनि आगामी दिनहरूमा धेरैभन्दा धेरै अभ्यास गर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।